कार्यकाल सुरु हुनुदेखि नै यो सरसफाइ अभियानमा लागिरहनु भएको छ, कस्तो कस्तो पोजिटिभ थिङ्किङहरू जनतामा आएको छ र कसरी अगाडि बढिरहेको छ भनिदिनु न।
अब विशेष गरेर धरतीलाई माता ठान्ने, नदीलाई पूजा गर्ने हाम्रो एउटा संस्कृति हो होइन। तर अब पछिल्लो बेला मानव चेतनाको अभावले हो अथवा हाम्रो बानी बिग्रेर हो, खोलामा ढल हाल्ने र आफ्नो वरिपरि प्रशस्त फोहोर गर्ने जुन एउटा प्रचलन छ त्यसलाई नरोकिकन हामी सफा सुन्दर र समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यो कुराको अभियान चाहिँ हामीले आफ्नै टोलबाट गर्नुपर्छ भन्ने एउटा सन्देश दिने उद्देश्यले अहिले मूलत हामीले हनुमन्ते नदीलाई केन्द्रित गरेर सरसफाइ गरिरहेका छौँ र त्यसका अलावा यसो संयोजक रहनुभएको सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूकै अगुवाईमा सूर्यविनायक नगरपालिकाभित्रका सम्पूर्ण चोकहरू, मठ मन्दिरहरू र हाइवेहरू पनि सरसफाइ गर्ने काम भइरहेको छ र हामी मध्यपुर थिमी नगरपालिकाभित्र पनि चोकहरू सरसफाइहरू गर्दैछौँ भने अब जुन अरनिको राजमार्ग छ त्यसलाई पनि हामी सरसफाइ गर्दैछौँ। अब हामी यो सरसफाइ मात्रामा सीमित छैनौँ, यसलाई दायाँ बायाँ ढल राखेर विशेष गरेर ढललाई चाहिँ खोलामा नपुर्याउनको लागि झन्डै 78 करोडको बजेट यसमा काम भइरहेको छ भने हामी यो वर्ष नै 2 अर्ब बागमती सफाइ सभ्यताको तर्फबाट हामीले दायाँ बायाँ 20 मिटरको सडक पनि बनाउँदैछौँ र जुन दीर्घकालीन रूपमा रेल बनाउने कुरा जुन आइरहेको छ उपत्यकाभित्र रेल चलाउने कुरा मेट्रो ट्रेन, र त्यो मेट्रो ट्रेन पनि हामीले चाहिँ हनुमन्तेकै बिचबाट ल्याउनुपर्छ भनेर मेट्रो ट्रेनको चाहिँ जुन सर्भियरहरू आइरहनु भएको छ उहाँहरूसँग पनि कुरा गरेका छौँ।
ए
र हामी हनुमन्ते नदी चाहिँ फोहोर नदी होइन कि यो चाहिँ एउटा स्वच्छ नदी या एउटा पर्यटकहरू घुम्ने नदी र स्ट्यान्डर्ड आवास यसको दायाँ बायाँ, किनभने यसलाई हामी जोडेर स्मार्ट सिटी पनि यहाँ बनाउँदैछौँ। र यो चाहिँ नि जसरी पुरानो दिल्ली नयाँ दिल्ली होइन भने जस्तो विभिन्न देशहरूमा चाहिँ नयाँ नयाँ सहरहरू विकास हुन्छ र यो भक्तपुर चाहिँ एकदम नयाँ सहर, आधुनिक सहर र स्मार्ट सिटी पनि बनाउने अभियान छ। त्यसो भएको हुनाले यो सफाइ अभियानमा चाहिँ निकै ठुलो सहभागिता, जनताको पनि व्यापक सहभागिता छ। नेपाल प्रहरी भयो, सेना भयो, जनपथ भयो होइन, उहाँहरूको पनि ठुलो सहभागिता छ। सामाजिक सङ्घ संस्थाहरू, सहकारीहरू, उद्योग वाणिज्य सङ्घहरू।
हजुर दाइ, यो हजुर यो क्षेत्रको विशेष अगुवा प्रतिनिधि भएको हैसियतमा कन्टिन्युटी लगातार दिने क्रममा कतिको प्रतिबद्धता जनाउनुहुन्छ भनिदिनु न दर्शक।
होइन, आज हामी छैठौँ हप्ता प्रवेश गरेका छौँ। अब प्रत्येक हप्ता चाहिँ सहभागिता बढेको छ र चाहिँ गुणात्मक काम भएको छ, किनभने अब मान्छेमा सिप पनि भयो, औजारहरू पनि जम्मा हुन थाले। सुरुकै एक दुई हप्ता चाहिँ त्यति धेरै प्रभावकारी कामहरू गर्न सकेका थिएनौँ। जस्तै आजै तपाईँले देख्नुभयो, हामीले असम्भव फोहोर चाहिँ आज यहाँ सङ्कलन गरेका छौँ र यो फोहोर उठाएर पठाएका छौँ। र हामी एक चरण खोलाका दायाँ बायाँका प्लास्टिक लगायतका फोहोरहरूलाई उठाउनेछौँ र दोस्रो चरणमा चाहिँ हामी नदीमा फोहोर नखसाल्ने र एउटा स्वच्छ नदी बगाउने अभियान चलाउँछौँ भने तेस्रो चरणमा यो नदीको पानी जुन इँटा भट्टामा प्रयोग भएको छ र इँटा भट्टामा कतिपय उद्योगहरूले राख्न नहुने केमिकल समेत मिसाइरहेका छन्, त्यसलाई हटाउने र मानव मलमूत्र पनि त्यहाँबाट हटाउने अभियान चलाउँछौँ। यसरी हामी बढीमा 100 हप्ता भनेका छौँ। 100 हप्ताभित्र हनुमन्ते नदी चाहिँ नि माछा हिँड्ने नदी बनाउने भन्ने हाम्रो अभियान।
हस्, thank you.
माग्न साउदी जानुपर्ने थिएन। साउदी, दुबई, कतारहरू जो मरुभूमि मात्रैमा रहेका छन्, अर्थात् मरुभूमि युक्त देशहरू हुन्, बालुवै बालुवा मात्रै छ, ती देशहरू धनी। अनि हाम्रो प्रकृति एकचोटि विचार गर्नुहोस् त, हिम श्रृङ्खला, डाँडा, हरिया डाँडाहरू, खानी भएको देश, पानी भएको देश, जे पनि फल्ने देश, सबै कुराले सम्पन्न हुनुपर्ने यो देश गरिब बन्छ। त्यहाँ त्यस्तो अवस्थामा जाँदा एक त देश गरिब भएर दुःख पाइयो त्यो छँदैछ, सभ्यता इज्जतको कुरा, देशको इज्जतको कुरा त्यहाँ जोडिएको हुन्छ। त्यसैले आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैले मनन गर्नुपर्ने कुरा के छ?
गरौँ भन्ने कुराहरू भएको छ। म अनुरोध गर्छु दुई चारजना अझै तल झरौँ न। नेपाली सेनाका जवानजीहरूलाई अनुरोध गर्छु, विशेष गरेर अनुरोध गर्छु हजुरहरूलाई दुई चारजना तल झरौँ न। सशस्त्र प्रहरी पनि हुनुहुन्छ भने आइदिनु होला तल। अनि थुन्सेमा थोरै थोरै राखौँ, थुन्सेमा थोरै थोरै राखौँ। अभियन्ता साथीहरू दुई चारजना तल गइदिनु हुन अनुरोध गर्दछु। र नेपाल फुलबारीले चाहिँ पन्जा च्यातिएको छ भने हेर्नु होला, माग्नु होला। पन्जा च्यातिएको छ भने माग्नु होला। धन्यवाद दिन चाहन्छु।
सामाजिक सङ्घ संस्थाका अभियन्ताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
पक्कै पनि गरिन्छ र पछिल्ला दिनहरूमा हामीले अलि व्यवस्थित गर्नेछौँ। यो बोटहरू साँच्चै नै फोहोर मैला उठाउन नै केन्द्रित फोहोरमै जाने जो साथीहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई बुटको व्यवस्था गर्नेछौँ, अझै खोजी गर्नेछौँ। तर विगत भएका छन्, यसलाई
साबेल तल पठाइदिनुहोस्, साबेल खाली छ भने तलै पठाइदिनुहोस्, माथिको साबेल
अगाडि
खाली खाली साबेल छ भने पठाइदिनुहोस्।
भयो, कस्तो अवस्था हुन्थ्यो, म कस्तो अवस्थामा भए।
सिसा हुन सक्छ, एकदमै होसियार।
खबर गर्नुहोस्, नगरपालिकालाई खबर गर्नुहोस्, होइन भने मोबाइलबाट फोटो खिच्नुहोस् र उहाँहरूको हामी व्यापक प्रचार प्रसार गर्नेछौँ। धन्यवाद।
साथीहरूलाई मैले आग्रह गरेँ, यो झाडी हरियो चिज नकाट्नु होला, कृपया। तपाईँको जल खेर जान्छ, त्यो जडीबुटी हो, त्यसलाई नहाल्नु होला। तपाईँको ऊर्जा छ तर एक पोको फोहोर टिपौँ, त्यसलाई नमासौँ, हरियो चिज हो। हामीलाई भर्खर नेपाल आर्मीका साथीहरूलाई हामीले यहाँ आग्रह गरेँ र अभियानमा लाग्ने जो कोही साथी कहिले गर्ने भन्ने जुन हामीले एउटा धेरै ठुलो गतिमा हामी अगाडि बढाइरहेका छौँ। कृपया पूर्व साइडको भन्दा अब पश्चिम साइडमा धेरै ठुलो मात्रामा फोहोर भएको हुँदा हामी पश्चिमतर्फको यो पुलको ठ्याक्कै पश्चिमतर्फ जता पानी बगिरहेको छ, जता पानी बगिरहेको छ पुलबाट उता, त्यतैतर्फ हाम्रो यो अभियानको सबै जनलहर त्यता जानेछ भन्ने हामीले आग्रह गऱ्यौँ। यहाँ आएर जानकारी गराइसकेका छौँ। यस अगाडि पनि माइकिङ भइसकेको छ। अब मैले जानिनँ, बुझिनँ, मलाई कसले भनेर थाहा थिएन, यो भन्न कदापि पाइने छैन।
महेश।
सबै हामी काम गर्न सबै हातमाला गर्दै आएका छौँ। मैले यति भनेर फेरि पत्रकारितालाई, मैले फेरि मिडियालाई अर्को गलत अर्थ लाउन खोजेको होइन। यसको मर्म र भावना बुझेर पत्रकारिता र मिडियालाई अगाडि बढाउन।
दाइ, हजुरको कार्यकाल सुरु हुनुदेखि नै यो सरसफाइ अभियानमा लागिरहनु भएको छ, कस्तो कस्तो पोजिटिभ थिङ्किङहरू जनतामा आएको छ र कसरी अगाडि बढिरहेको छ भनिदिनु न।
अब विशेष गरेर धरतीलाई माता ठान्ने, नदीलाई पूजा गर्ने हाम्रो एउटा संस्कृति हो होइन। तर अब पछिल्लो बेला मानव चेतनाको अभावले हो अथवा हाम्रो बानी बिग्रेर हो, खोलामा ढल हाल्ने र आफ्नो वरिपरि प्रशस्त फोहोर गर्ने जुन एउटा प्रचलन छ त्यसलाई नरोकिकन हामी सफा सुन्दर र समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यो कुराको अभियान चाहिँ हामीले आफ्नै टोलबाट गर्नुपर्छ भन्ने एउटा सन्देश दिने उद्देश्यले अहिले मूलत हामीले हनुमन्ते नदीलाई केन्द्रित गरेर सरसफाइ गरिरहेका छौँ र त्यसका अलावा यसको संयोजक रहनुभएको सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूकै अगुवाईमा सूर्यविनायक नगरपालिकाभित्रका सम्पूर्ण चोकहरू, मठ मन्दिरहरू र हाइवेहरू पनि सरसफाइ गर्ने काम भइरहेको छ र हामी मध्यपुर थिमी नगरपालिकाभित्र पनि चोकहरू सरसफाइहरू गर्दैछौँ भने अब जुन अरनिको राजमार्ग छ त्यसलाई पनि हामी सरसफाइ गर्दैछौँ। अब हामी यो सरसफाइ मात्रामा सीमित छैनौँ, यसलाई दायाँ बायाँ ढल राखेर विशेष गरेर ढललाई चाहिँ खोलामा नपुर्याउनको लागि झन्डै 78 करोडको बजेट यसमा काम भइरहेको छ भने हामी यो वर्ष नै 2 अर्ब बागमती सफाई सभ्यताको तर्फबाट हामीले दायाँ बायाँ 20 मिटरको सडक पनि बनाउँदैछौँ र जुन दीर्घकालीन रूपमा रेल बनाउने कुरा जुन आइरहेको छ उपत्यकाभित्र रेल चलाउने कुरा मेट्रो ट्रेन, र त्यो मेट्रो ट्रेन पनि हामीले चाहिँ हनुमन्तेकै बिचबाट ल्याउनुपर्छ भनेर मेट्रो ट्रेनको चाहिँ जुन सर्भियरहरू आइरहनु भएको छ उहाँहरूसँग पनि कुरा गरेका छौँ।
ए।
र हामी हनुमन्ते नदी चाहिँ फोहोर नदी होइन कि यो चाहिँ एउटा स्वच्छ नदी या एउटा पर्यटकहरू घुम्ने नदी र स्ट्यान्डर्ड आवास यसको दायाँ बायाँ, किनभने यसलाई हामी जोडेर स्मार्ट सिटी पनि यहाँ बनाउँदैछौँ। र यो चाहिँ नि जसरी पुरानो दिल्ली नयाँ दिल्ली होइन भने जस्तो विभिन्न देशहरूमा चाहिँ नयाँ नयाँ सहरहरू विकास हुन्छ र यो भक्तपुर चाहिँ एकदम नयाँ सहर, आधुनिक सहर र स्मार्ट सिटी पनि बनाउने अभियान छ। त्यसो भएको हुनाले यो सफाइ अभियानमा चाहिँ निकै ठुलो सहभागिता, जनताको पनि व्यापक सहभागिता छ, नेपाल प्रहरी भयो, सेना भयो, जनपथ भयो होइन, उहाँहरूको पनि ठुलो सहभागिता छ, सामाजिक सङ्घ संस्थाहरू, सहकारीहरू।
उद्योग वाणिज्य सङ्घहरू।
हजुर दाइ, यो हजुर यो क्षेत्रको विशेष अगुवा प्रतिनिधि भएको हैसियतमा कन्टिन्युटी लगातार दिने क्रममा कतिको प्रतिबद्धता जनाउनुहुन्छ भनिदिनु न दर्शक।
होइन, आज हामी छैठौँ हप्ता प्रवेश गरेका छौँ। अब प्रत्येक हप्ता चाहिँ सहभागिता बढेको छ र चाहिँ गुणात्मक काम भएको छ, किनभने अब मान्छेमा सिप पनि भयो, औजारहरू पनि जम्मा हुन थाले। सुरुकै एक दुई हप्ता चाहिँ त्यति धेरै प्रभावकारी काम हामी गर्न सकेका थिएनौँ। जस्तै आजै तपाईँले देख्नुभयो, हामीले असम्भव फोहोर चाहिँ आज यहाँ सङ्कलन गरेका छौँ र यो फोहोर उठाएर पठाएका छौँ। र हामी एक चरण खोलाका दायाँ बायाँका प्लास्टिक लगायतका फोहोरहरूलाई उठाउनेछौँ र दोस्रो चरणमा चाहिँ हामी नदीमा फोहोर नखसाल्ने र एउटा स्वच्छ नदी बगाउने अभियान चलाउँछौँ भने तेस्रो चरणमा यो नदीको पानी जुन इँटा भट्टामा प्रयोग भएको छ र इँटा भट्टामा कतिपय उद्योगहरूले राख्न नहुने केमिकल समेत मिसाइरहेका छन्, त्यसलाई हटाउने र मानव मलमूत्र पनि त्यहाँबाट हटाउने अभियान चलाउँछौँ। यसरी हामी बढीमा 100 हप्ता भनेका छौँ। 100 हप्ताभित्र हनुमन्ते नदी चाहिँ नि माछा हिँड्ने नदी बनाउने भन्ने हाम्रो अभियान।
हस्, thank you.